नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नयाँ सरकार गठनको लागि बुधबारसम्म मार्ग प्रशस्त गरिदिन आग्रह गर्ने निर्णय गरेको छ। मंगलबार साँझसम्म बसेको पार्टीको सचिवालय बैठकले नयाँ सरकार गठनको लागि प्रचण्डलाई बाधक नबन्न आग्रह गर्ने निर्णय गरेको एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले देश सञ्चारलाई जानकारी दिएका छन्। एमाले काङ्ग्रेसको नयाँ सत्ता समीकरण बनाउने वातावरण तयार हुँदै गर्दा प्रधानमन्त्री दाहालले तत्काल राजीनामा नदिने मनस्थिति बनाएका छन्। प्रचण्डले एक हप्ताअघि काङ्ग्रेससँग सत्ता सहकार्यको प्रयास गरेको थाहा पाएपछि एमाले काङ्ग्रेससँग सत्ता समीकरणको सहमति बनाएको सचिवालय बैठकपछि नेता प्रदीप ज्ञावलीको भनाइरहेको छ। एमाले र काङ्ग्रेसबीच सोमबार मध्यरातमा सत्ता सहकार्यको सहमति भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई मंगलबार भेटेर आफूले राजीनामा नदिने बरु संविधानले तोकेको अवधिभित्र विश्वासको मत लिने बताएका छन्। यससँगै तत्काल प्रधानमन्त्रीको रूपमा सत्तामा जाने एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रयासमा धक्का लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले निश्चित व्यक्तिलाई जोगाउन रातारात सत्ता समीकरणमा फेरबदल हुन लागेको दावी गरेका छन्। मंगलबार पार्टीको पदाधिकारी बैठकपछि बोल्दै उनले आफूले भ्रष्टाचारका फाइल खोल्न थालेपछि रातारात सरकार परिवर्तन हुन प्रयत्न भएको दावी गरेका हुन्। उनले भ्रष्टाचारका फाइल खोले पनि एक रात पनि टिक्न नसक्ने गरी सरकार बनाउन चलखेल भएको आरोप लगाएका थिए। यसैबीच बदलिदो राजनीतिक परिस्थितिबीच राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सरकार नछोड्ने र घटनाक्रमअनुसार अगाडि बढ्ने तयारी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकका दुई प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनको पक्षमा उभिनुलाई स्वागतयोग्य भनेको छ। पार्टीको मंगलबार दिउँसो बसेको पदाधिकारी बैठकले दुई ठूला दल संविधान संशोधनको पक्षमा उभिनु आफूहरूको जित भएको राप्रपाले जनाएको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले काङ्ग्रेस एमाले संविधान परिवर्तनको दिशामा अग्रसर हुन खोज्नुलाई राप्रपाले सकारात्मक रूपमा लिएको उल्लेख गरेका हुन्। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका प्रतीक थापालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीश शकुन्तला कार्कीको इजलासले थापालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। जिल्ला अदालतको आदेशपछि उनलाई केन्द्रीय कारागार पठाइएको प्रहरीले जानकारी दिएको छ। उनी शुक्रबार राति काठमाडौँको बौद्धबाट पक्राउ परेका थिए। 7 करोडभन्दा बढी रकम अपचलन गर्ने ललितपुरको सुयोग बहुद्देशीय सहकारीका अध्यक्षसहित 3 जना पदाधिकारी पक्राउ परेका छन्। सोमबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उक्त सहकारीका अध्यक्ष सुनिल महर्जन, उपाध्यक्ष मालिका महर्जन र सचिव अर्पण कवाललाई रकम अपचलन गरेको आरोपमा पक्राउ गरेको हो। उनीहरूविरुद्ध गत चैत 12मा सहकारीका बचतकर्ताहरूले 7,13,86,000 रुपैयाँ ठगी गरेको भनी जोहरी दर्ता गरेका थिए। सर्वोच्च अदालतले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको प्रक्रिया रद्द गर्ने निर्णयविरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश अब्दुल अजेज मुसलमानको एकल इजलासले आज रिटमाथि सुनवाई गर्दै असार 21 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको अदालतका प्रवक्ता गोविन्द घिमिरेले जानकारी दिएका छन्। अध्यक्ष नियुक्तिका लागि सर्टलिस्टमा परेका 5 जना मध्ये 3 जना अन्तर्वार्तामा अनुपस्थिति भएको भन्दै अध्यक्ष नियुक्तिका लागि गठित सिफारिस समितिले उक्त प्रक्रिया नै रद्द गर्ने निर्णय गरेको थियो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूलाई समस्या समाधानका लागि सुझावहरू लिखित रूपमा उपलब्ध गराउन पत्राचार गर्ने निर्णय गरेको छ। मंगलबार सहकारी छानबिन विशेष समितिले राष्ट्रिय सहकारी महासङ्घ, बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ र राष्ट्रिय सहकारी बैङ्क लिमिटेडका पदाधिकारीसँग सहकारी क्षेत्रसँग सम्बन्धित विषयमा लामो छलफलपछि यस्तो निर्णय गरेको हो। तीव्र उतार चढावका बीच मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 47.04 अङ्कले बढेको छ। आज नेप्से परिसूचक 2.29%ले बढेर 2100.43को बिन्दुमा कायम भएको हो। आजको कारोबार सुरु भए लगत्तै परिसूचक 4%ले बढेपछि पहिलो पटक 20 मिनेटका लागि कारोबार स्थगित भएको थियो। र भारतको उत्तर प्रदेशको हाथरसमा सत्सङ्गको क्रममा भागदौड हुँदा ज्यान गुमाउनेको सङ्ख्या 60 नाघेको छ। ज्यान गुमाउनेमा अधिकांश महिला र बालबालिका रहेका छन्। हाथरसको सिकन्दराराऊ थाना क्षेत्रको फुलरईमा भएको घटनामा 100 जना भन्दा बढी महिला र बालबालिका घाइते समेत भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। घाइतेलाई एउटा मेडिकल कलेजमा भर्ना गरिएको छ। चिकित्सकका अनुसार ज्यान गुमाउनेको सङ्ख्या अझै बढ्न सक्नेछ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।